हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 7 र 8 को लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, क्लास 6 मा पनि काम लाग्ने नै टपिक रहेको छ। आज हामी बायोलोजी पोर्सनको फ्लावर भन्ने टपिकमा चाहिँ चर्चा गर्नेछौँ। फ्लावर भन्ने टपिकमा चाहिँ आज हामी डेफिनेसनबाट सुरु गर्नेछौँ, पार्ट्स अफ the फ्लावरको बारेमा जान्नेछौँ, चारवटा पार्ट्सलाई हामी फोकस गर्नेछौँ। अब टाइप्स अफ फ्लावर पनि रहेको छ, पछाडि मैले युनिसेक्सुअल र बाइसेक्सुअल फ्लावरको बारेमा पनि कुराहरू राखेको छु, त्यो भिडियोलाई पनि हेर्नुहोला, त्यो पार्टलाई पनि हेर्न सक्नुहुन्छ हजुरले। त्यसपछि हामी फङ्सनको बारेमा, पार्ट्स अफ फ्लावरमा पनि चारवटै फ्लावरको पार्ट्सको फङ्सनको बारेमा पनि जान्नेछौँ। अब तिनीहरूको डिफ्रेन्स बिट्विनहरू एकदमै इम्पोर्टेन्ट हुने भएको कारणले गर्दाखेरि हजुरले त्यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हामी डिफ्रेन्स बिट्विनमा फोकस गर्छौँ, क्यालेक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियमहरूको। अब मैले धेरै कुरा डिस्क्रिप्सनमै भन्ने भएको कारणले गर्दाखेरि, नोट सहितै भन्ने भएको कारणले हजुरलाई डिफ्रेन्स बिट्विन लेख्दाखेरि पनि त्यस्तो गाह्रो चाहिँ हुने छैन। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी पार्ट्स अफ फ्लावरबाटै स्टार्ट गर्नेछौँ। सुरुमा हामी चाहिँ फ्लावरको बारेमा हेरौँ। फ्लावर भन्ने बित्तिकै it is a sexually reproductive organ of the mustard plant भनेको छ। हामीले कुनै पनि फ्लावरको स्टडी गर्दाखेरि कुन प्लान्टको फ्लावरलाई चाहिँ एज अ बेस, एज इक्जाम्पलको रूपमा लिने गर्दछौँ भन्दाखेरि मस्टार्ड प्लान्टको फ्लावरलाई चाहिँ एज अ इक्जाम्पलको रूपमा लिने गर्दछौँ। सेक्सुअली रिप्रोडक्टिभ अर्गान भन्नाले रिप्रोडक्सन पार्ट हुने भएको कारणले फ्लावरको केही पार्ट्सहरू चाहिँ रिप्रोडक्सन प्रोसेसमा चाहिँ इन्भल्भ हुने भएको कारणले हामीले sexually reproductive organ of the mustard plant भन्न सक्छौँ। जस्तो मस्टार्ड प्लान्टको केसमा हजुरले हेर्नुभयो भने येलो टाइपको फ्लावर हुने गर्दछ। अब यहाँ हजुरले प्लान्टको पनि केस हेर्न सक्नुहुन्छ। यो चाहिँ सुट सिस्टममा चाहिँ फ्लावर चाहिँ पाउने गर्दछ। सुट सिस्टम भनेको चाहिँ जुन सोइलभन्दा चाहिँ माथिल्लो पार्ट्सलाई चाहिँ हामी सुट सिस्टम भन्ने गर्दछौँ। त्यसपछि रहेको छ मस्टार्ड फ्लावरको कुरा गर्दाखेरि चाहिँ the flower is पेडिसिलेटेड भनेको। अब पेडिसिलेटेड भन्नाले हजुरले यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ, यसमा चाहिँ पेडिसिल हुने भएको कारणले यो तलको पार्टलाई हामी पेडिसिल भन्छौँ। यो पेडिसिल हुने भएको कारणले पेडिसिलेटेड फ्लावर भनेर भन्न सक्छौँ। कम्प्लिट फ्लावर भन्छ। कम्प्लिट भन्नाले यसमा चारवटै पार्ट्सहरू, मेल फिमेल पार्ट्सहरू प्लस क्यालेक्स कोरोला सबै पार्ट्स हुने भएको कारणले हामीले कम्प्लिट फ्लावर भन्छौँ। बाइसेक्सुअल भन्नाले यसमा चाहिँ मेल र फिमेल दुईटै पार्ट्स हुने भएको कारणले हामीले यसलाई चाहिँ बाइसेक्सुअल फ्लावरको रूपमा चाहिँ काउन्ट गर्ने गर्दछौँ। जुन मस्टार्ड फ्लावरको प्लान्ट रहेको छ त्यसलाई चाहिँ बाइसेक्सुअल फ्लावरको रूपमा चाहिँ काउन्ट गर्छौँ। येलो कलरको हुने गर्दछ। कलरको कुरा गर्दाखेरि चाहिँ the flower is yellow in colour, मैले अगाडि पनि भने येलो कलरको फ्लावर हुने गर्दछ। Which contain four distinct whorl, calyx, corolla, androecium and gynoecium भनेको छ। अब यो WHORL होर्ल भनेको चाहिँ के त, यसमा स्टुडेन्टहरूमा कन्फ्युजन हुन्छ। अब जुन यो पार्ट्स अफ फ्लावर चाहिँ सर्कलमा एरेन्ज हुने गर्दछन्, एउटा टाइप अफ सर्कलमा एरेन्ज हुने गर्दछन्, त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि होर्ल भन्छौँ है। अब यो माथिबाट हजुरले फ्लावरलाई हेर्नुभयो भने अब पुरै सर्कलमा चाहिँ होइन कि एज अ सर्कलको रूपमा चाहिँ एरेन्ज भएको हुन्छन्, त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि होर्ल भनेर भन्ने गर्दछौँ। त्यसपछि आउनुहोस् पार्ट्स अफ फ्लावरको कुरा गर्दा मस्टार्ड फ्लावरको केसमा चाहिँ चारवटा पार्ट्स हुने गर्दछ। क्यालेक्स भइहाल्यो। क्यालेक्स भनेको चाहिँ ग्रिन पार्ट्स अफ the फ्लावरलाई हामी क्यालेक्स भन्छौँ। ग्रिन पार्ट भएकै कारणले फोटोसिन्थेसिस प्रोसेसबाट चाहिँ यसले आफ्नो खाना चाहिँ आफै बनाउन सक्छ, ग्रिन कलर देख्न सक्नुहुन्छ है, क्यालेक्स रहेको छ। त्यसपछि कोरोला भन्ने छ। कोरोला भनेको जुन येलो कलर, जुन फ्लावरको चाहिँ हामी कलरफुल पार्टलाई चाहिँ कोरोला भन्छौँ। कोरोला भनेको चाहिँ जुन यो येलो कलरको जुन पार्ट्स देखिराख्नु भएको छ यसलाई हामी कोरोला भनेर चाहिँ भन्ने गर्दछौँ। थर्ड पार्टमा रहेको छ एन्ड्रोसियम। एन्ड्रोसियम भन्ने बित्तिकै मेल पार्टलाई भन्ने गर्दछौँ। अब यहाँ पिक्चर पनि देख्न सक्नुहुन्छ। अब यो होल पार्टलाई हामी स्ट्यामेन भन्छौँ, यसको बारेमा हामी पछाडि पनि कुरा गर्छौँ। तलको सपोर्टिभ पार्टलाई फिलामेन्ट, माथिको पार्टलाई एन्थर भनेर भनिन्छ। यो पार्टमा पनि हेर्नुहोला हजुरले है, फ्लावरको पार्ट्सको रूपमा रहेको छ। त्यसपछि लास्ट पार्ट रहेको छ गाइनोसियम। गाइनोसियम भन्ने बित्तिकै हामीले यसलाई चाहिँ गाइनोसियम भन्छौँ। गाइनोसियमलाई हामी पिस्टिल पनि भनिन्छ, कार्पेल पनि भन्न सक्छौँ। डिफ्रेन्ट नेमहरू रहेको छ। सबै कुराहरूले नै के जनाउँछ भन्दाखेरि कुनै पनि फ्लावरको चाहिँ फिमेल रिप्रोडक्टिभ पार्टलाई चाहिँ जनाउने गर्दछ। कम्प्लिट फ्लावरको है, कम्प्लिट फ्लावर भन्ने बित्तिकै मैले अगाडि पनि कुरा गरेको थिएँ, जस्तो फ्लावरमा यदि चारवटै पार्ट्सहरू रहेको छ भने, जस्तो हजुरले यहाँ फ्लावरको पिक्चर हेर्नुभयो भने यो पिस्टिल भनेको फिमेल पार्ट रहेको छ, स्ट्यामेन भनेको मेल पार्ट रहेको छ होइन, अनि अरू जुन सेपल, पेटल, यो चारवटा पार्ट्स भयो भने त्यसलाई हामी कम्प्लिट फ्लावरको रूपमा चाहिँ काउन्ट गर्ने गर्दछौँ। अब क्यालेक्समा आउनु, क्यालेक्सलाई हामी सेपल्स पनि भन्छौँ है। यो सेपल्सहरूको ग्रुपलाई नै हामी क्यालेक्स भनेर भन्ने गर्दछौँ। इन्ट्रोडक्सनको कुरा गर्दाखेरि सबैभन्दा आउटरमोस्ट होरलाई चाहिँ मैले अगाडि पनि भने फ्लावरहरू चाहिँ यसरी चारवटा होरलमा चाहिँ एरेन्ज भएको हुन्छ। फ्लावरको पार्ट्सहरू चाहिँ सबैभन्दा बाहिरको होरलाई, बाहिरको पार्टलाई नै हामी के भन्छौँ भन्दा क्यालेक्स या सेपल भन्ने गर्दछौँ मस्टार्ड फ्लावरको केसमा चाहिँ। अरू फ्लावरहरूको कुरा गर्दा पनि यही नै रुल रहेको हुन्छ। कलरको कुरा गर्दाखेरि चाहिँ चारवटा लाइट ग्रिन सेपल्सहरू हुन्छ। सेपललाई काउन्ट गर्नुभयो भने चारवटा लाइट ग्रिन, डार्क ग्रिन चाहिँ हुँदैन, हल्का ग्रिन कलरको चाहिँ कलर हुने गर्दछ। हजुरले सेपल भनेको चाहिँ यो तलको पार्टलाई चाहिँ हामी सेपल भन्छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुईवटा मात्र सेपल देखाएको छ, मैले सर्कल गरेर देखाइरहेको छु। लाइट ग्रिन कलरको हुने गर्दछ। त्यसपछि आउनु टाइप अफ सेपल। सेपल चाहिँ फ्री र फ्री खाले हुन्छ। सेपल चाहिँ फ्री भनेको चाहिँ जुन दुईवटा सेपलहरू अट्याच्ड भएको हुँदैन, यदि अट्याच भएन भने त्यसलाई हामी फ्री भन्छौँ या पोलिसेपालस भन्छौँ। यदि जोइन भएको छ भने त्यसलाई हामी फ्युज्ड भन्छौँ। जस्तो अरू फ्लावरको केसमा चाहिँ सेपल्सहरू जोइन फर्ममा हुन्छ, तर मस्टार्डको केसमा चाहिँ फ्री फर्ममा हुन्छ। फ्री भनेको चाहिँ सेपलहरू चाहिँ एकअर्कामा चाहिँ अट्याच्ड भएको हुँदैन, छुट्टा छुट्टै हुन्छ भने त्यसलाई चाहिँ हामी भन्छौँ फ्री या पोलिसेपालस भनेर भन्ने गर्दछौँ। फङ्सन र वर्कको कुरा गर्दाखेरि ग्रिन कलर भएको कारणले they synthesize the food for the flower. फ्लावरको लागि चाहिँ खानेकुराहरू खाना बनाउन सक्छ, किनभने क्लोरोफिल हुन्छ काम वर्कको कुरा गर्दाखेरि। अनि यो बड स्टेजमा जुन हामीले सुरुको कोपिला भन्छौँ होइन, फ्लावरको केसमा चाहिँ बड स्टेजमा चाहिँ फ्लावरलाई चाहिँ कभर गर्ने काम गर्छ, प्रोटेक्ट गर्ने काम गर्छ, किनभने बड स्टेजमा फ्लावर एकदम यङ फर्ममा रहेको हुन्छ होइन, डेलिकेट हुन्छ, त्यसलाई बचाउने काम पनि they protect the flower in the bud stage भनेर भनेको छ। यो चाहिँ सेपल या क्यालेक्सको चाहिँ फङ्सन, टाइप्सहरू र मैले कलर र इन्ट्रोडक्सनको सामान्य कुराहरू गरेँ। पार्ट्स अफ फ्लावरमा चाहिँ यो पिक्चर रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब पेटल भन्ने बित्तिकै यो कलरफुल पार्टलाई भन्छौँ, यसले पोलिनेसन प्रोसेसमा हेल्प गर्छ। अब यो फिमेल रिप्रोडक्टिभ पार्टको कुरा गर्दा हामीले त्यसलाई कार्पेल पनि भन्छौँ, गाइनोसियम पनि भन्छौँ, पिस्टिल पनि भन्छौँ। अब यहाँ यिनीहरू stigma, style, pollen tube, ovary, ovule भन्ने इनर पार्ट्सहरू रहेको हुन्छ। सेपलको कुरा गर्दाखेरि protection of flower at bud stage भनेको छ, यो सेपल भइहाल्यो, यो साइडकोलाई हामी सेपल भन्छौँ। अनि स्ट्यामेन भनेको चाहिँ यो मेल रिप्रोडक्टिभ पार्ट हो, रिप्रोडक्सन प्रोसेसमा हेल्प गर्छ, एन्थर र फिलामेन्ट हुन्छ होइन। अब कतिवटा हुन्छ के हुन्छ हामी त्यसको पछाडि कुरा गर्छौँ। तलको पार्टलाई हामी यहाँ देख्नुहुन्छ, हजुरले यहाँ देखिराख्नु भएको होला, यसलाई रिसेप्टेकल भन्छौँ होइन। तलको स्टिम पार्ट भइहाल्यो, जुन स्टिममा कनेक्ट भएको पार्ट हुन्छ है, यो कुराहरू रहेको छ। त्यसपछि आउनु कोरोलालाई हामी चाहिँ पेटल्स पनि भन्ने गर्दछौँ है, कोरोलालाई चाहिँ पेटल्स पनि भन्ने गर्दछौँ। अब इन्ट्रोडक्सनको कुरा गर्दाखेरि calyx form the second whorl of the mustard flower. अब होल्डको बारेमा मैले भने सेकेन्ड होल्डलाई नै हामी मस्टार्ड फ्लावरको सेकेन्ड होल्डलाई चाहिँ हामी कोरोला या पेटल्स भन्ने गर्दछौँ। फ्लावरमा देख्न पनि सक्नुहुन्छ। अब पेटल्स भन्ने बित्तिकै कलरफुल पार्ट्स होइन, अब यहाँ चाहिँ पिङ्क कलरको देखाएको छ। मस्टार्ड प्लान्टको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको येल्लो कलरको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले पिक्चरमा पनि देखाएको छ। कलरको कुरा गर्दा it consist of four bright yellow petals with fragrance भनेको छ। फ्रेग्रेन्स भनेको चाहिँ बास्ना आउँछ भनेको, अनि कलर चाहिँ ब्राइट येल्लो कलरको हुन्छ, अलिक चम्किलो येल्लो कलरको। कतिवटा हुन्छ भन्दा चारवटा हुन्छ, फोर हुन्छ पेटल्सहरू। यहाँ हजुरले पिक्चरमा पनि माथि फोटोमा पनि देख्न सक्नुहुन्छ। त्यसपछि रहेको छ पार्ट्स अफ पेटलको कुरा गर्दाखेरि एउटा पार्टलाई हामीले चाहिँ लिएर हेऱ्यौँ भने दुईवटा पार्ट्समा हामी डिभाइड गर्न सक्छौँ। क्ल र लिम्ब भन्ने पार्ट रहेको छ, यहाँ साइडमा पिक्चर देख्न सक्नुहुन्छ। अब कुनै हजुरले एउटा पत्र या एउटा पार्टलाई निकाल्नुभयो पेटल्सको भने माथिल्लो पार्टलाई हामी लिम्ब भन्छौँ, तल्लो पार्टलाई चाहिँ क्ल भनिन्छ। यो कम्पोनेन्ट्स अफ कोरोलाको रूपमा रहेको छ। टाइप्स अफ पेटलको कुरा गर्दाखेरि फ्री हुन्छ, फ्रीलाई हामी पोलिपेटालस भन्छौँ। फ्री भनेको चाहिँ एकअर्कामा जोइन हुँदैन, हजुरले यहाँ पनि देख्न सक्नुहुन्छ, अट्याच छैन भने त्यसलाई हामी फ्री भन्छौँ। यदि दुईवटा पेटल चाहिँ एकअर्कामा अट्याच भएको छ भने त्यसलाई चाहिँ हामी फ्युज्ड भनेर भन्ने गर्दछौँ। फ्युज्ड भनेको चाहिँ एकअर्कामा चाहिँ अट्याच भयो भने त्यसलाई चाहिँ हामी फ्युज्ड भन्ने गर्दछौँ। फङ्सन र वर्कको कुरा गर्दाखेरि अब कलरफुल पार्ट भएको कारणले यसले चाहिँ इन्सेक्ट्सहरूलाई चाहिँ अट्र्याक्ट गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ र इन्डाइरेक्टली पोलिनेसन प्रोसेसमा चाहिँ हेल्प गर्छ। अब पोलिनेसन प्रोसेस भनेको चाहिँ अब यो पोलन ग्रेन चाहिँ एन्थरबाट स्टिग्मामा जाने प्रोसेसलाई चाहिँ हामी पोलिनेसन भन्छौँ। अब इन्सेक्ट्स आयो भने उनीहरूले खुट्टामा चाहिँ त्यो पोलन ग्रेनहरूलाई चाहिँ समातेर या त्यहाँ अड्किएर होइन टाँसिएर चाहिँ अब त्यो चाहिँ हजुरको स्टिग्मा जुन यो पार्टमा गएर अट्याच्ड हुन्छ त्यहाँ जान्छ भित्र भने त्यसलाई पोलिनेसन प्रोसेस भन्छौँ। The transfer of pollen grain, pollen grain भनेको चाहिँ एन्थर भन्ने पार्टमा हुन्छ, हामी पछाडि पनि कुरा गर्छौँ। इन्डाइरेक्टली पोलिनेसन प्रोसेसमा चाहिँ हेल्प गर्छ। नेक्स्ट रहेको चाहिँ एन्ड्रोसियम भनेको चाहिँ हजुरको मेल रिप्रोडक्टिभ पार्टलाई भन्छौँ, कहिलेकाहीँ हामीले यसलाई स्टामेन्स पनि भन्ने गर्दछौँ। अब इन्ट्रोडक्सनको कुरा गर्दा androecium form the third whorl of the mustard flower. Third पार्टलाई, third होललाई चाहिँ हामी एन्ड्रोसियम भन्ने गर्दछौँ। नम्बर अफ स्टामेनको कुरा गर्दाखेरि चाहिँ अलटुगेदर 6वटा स्टामेन्स हुने गर्दछ है। त्यसमा चाहिँ दुईवटा सर्ट स्टामेन्स हुन्छ भने चारवटा चाहिँ हजुरको लङ स्टामेन्स हुन्छ। अब यो पनि रिङको फर्ममा एरेन्ज भएको हुन्छ है।
हजुरले रिङको फर्ममा एरेन्ज भएको हुन्छ। अब इनर रिङमा चाहिँ हजुरको चारवटा लङ होइन, फोर लङ स्टामेन्स हुन्छ भने बाहिरको रिङमा चाहिँ दुईवटा स्टामेन्सहरू हुने गर्दछ है। स्टामेनको स्ट्रक्चर हजुरले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ स्टामेन्स रहेको छ। स्टामेन फेरि दुईवटा पार्टमा डिभाइड भएको छ, एन्थर र फिलामेन्ट। एन्थरको भित्र चाहिँ यो पाउडरी स्ट्रक्चर हुन्छ, फाइन पाउडरी स्ट्रक्चर हुन्छ, त्यसलाई चाहिँ हामी पोलन ग्रेन्स भनेर भन्ने गर्दछौँ। यो पनि एकदमै ध्यान दिएर हेर्नुहोला। त्यसपछि पार्ट्स अफ स्टामेन मैले अगाडि पनि भनिहालेँ। Each stamen consist of two distinct part. Filament, filament भनेको सिलिन्डर स्ट्रक्चरको हुन्छ। सिलिन्डर भनेको चाहिँ न्यारो होइन, एकदमै एरिया सानो भएको स्ट्रक्चर हुन्छ। अनि एन्थर रहेको छ। एन्थर भनेको स्वलन स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ भन्दा एन्थर भन्ने गर्दछौँ। एन्थरको भित्र चाहिँ हजुरको पोलन ग्रेन चाहिँ हुने गर्दछ। अब यहाँ हजुरले बुझ्नु पऱ्यो कि यो सिलिन्डर र स्वलन भनेको चाहिँ सिलिन्डर मैले अगाडि पनि भने यो न्यारो टाइपको स्ट्रक्चरलाई चाहिँ हामी सिलिन्डर भन्छौँ। एन्ड अब एन्थरको कुरा गर्नुहुन्छ भने स्वालन अलिक फुलिएको स्ट्रक्चर हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अब कामको कुरा गर्दा के काम गर्छन् त, फङ्सन र वर्कको कुरा गर्दाखेरि चाहिँ stamen is the male reproductive organ of the mustard flower होइन। स्टामेन भन्ने बित्तिकै मेल रिप्रोडक्टिभ अर्गान हो। अब रिप्रोडक्सन प्रोसेसमा त इन्भल्भ हुने भइहाल्यो। यसले चाहिँ मेल ग्यामेटको रूपमा चाहिँ पोलन ग्रेन चाहिँ प्रड्युस गर्ने गर्दछ एट म्याच्युरिटी। अब जुन फ्लावर चाहिँ म्याच्योर भइसकेपछि, एउटा टाइम पुरा भइसकेपछि के हुन्छ भन्दाखेरि तिनीहरूले चाहिँ एउटा फाइन पाउडरी टाइपको स्ट्रक्चर चाहिँ प्रड्युस गर्छन्, जसलाई चाहिँ हामी पोलन ग्रेन भन्ने गर्दछौँ। फोर्थ नम्बरको पोइन्ट रहेको छ गाइनोसियम। गाइनोसियमलाई हामीले कार्पेल्स पनि भन्ने गर्दछौँ है। अर्को नाम भनेको कार्पेल्स रहेको छ। कार्पेलको पिक्चर पनि देख्न सक्नुहुन्छ है, यहाँ साइडमा पिक्चर रहेको छ। अब कार्पेल पनि डिफ्रेन्ट खाले हुन्छ, फ्री कार्पेल, फ्युज्ड कार्पेल भन्ने हुन्छ, त्यसको बारेमा हामी हेर्छौँ। अब इन्ट्रोडक्सनको कुरा गर्दा gynoecium forms the fourth and innermost whorl of the mustard flower. सबैभन्दा बिचको पार्टलाई चाहिँ, सबैभन्दा इनरमोस्ट पार्टलाई चाहिँ हामी के भन्छौँ भन्दा गाइनोसियम भन्छौँ, कहिलेकाहीँ कार्पेल पनि भन्ने गर्दछौँ। अब मस्टार्डको केसमा चाहिँ कतिवटा कार्पेल हुने गर्दछ भन्दा टु कार्पेल्स हुन्छ। त्यो पनि कस्तो खाले, two fused carpel. Fused carpel भनेको यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ, एउटै ठाउँमा चाहिँ दुईवटा कार्पेल चाहिँ अट्याच भएर बसेको छ भने त्यसलाई हामी फ्युज्ड कार्पेल भनेर भन्ने गर्दछौँ। यो बुझ्नु पर्यो। पार्ट्स अफ कार्पेलको कुरा गर्दाखेरि चाहिँ कार्पेललाई हामीले तिनवटा पार्ट्समा डिभाइड गर्न सक्छौँ। The carpel consist of three distinct region, तिनवटा रिजन रहेको हुन्छ। यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ। यो माथिको पार्टलाई हामी स्टिग्मा भन्छौँ, सेकेन्ड पार्ट रहेको छ, मिडल पार्ट स्टाइल रहेको छ, लोवर मोस्ट पार्ट भनेको चाहिँ त्यसलाई ओभरी भन्ने गर्दछौँ। फर्स्ट पार्ट भनेको स्टिग्मा भइहाल्यो, अप्पर मोस्ट स्प्रेडिङ पार्ट है। यहाँ हेर्नु त माथितिर यो टपको पार्टलाई चाहिँ हामी के भन्छौँ भन्दा स्टिग्मा भन्छौँ। जुन हातको जसरी स्प्रिड, जसरी हात हजुरले थाप्नुहुन्छ, थाप्दाखेरि जस्तो फैलिन्छ त्यसरी फैलिएर बसेको हुन्छ सबैभन्दा माथिल्लो पार्ट चाहिँ। सेकेन्ड भनेको स्टाइल छ, स्टाइलले चाहिँ यो स्टिग्मालाई चाहिँ सपोर्ट गर्ने काम गर्छ, याद गर्नु है। सिलिन्डर स्ट्रक्चर छ, मिडल सिलिन्डर स्टक भनेको छ। अब यसको मिनिङ के रहेको छ भन्दा मिडल भनेको चाहिँ बिचको पार्टमा रहेको हुन्छ, सिलिन्डर भनेको चाहिँ न्यारो हुन्छ, एरिया सानो हुन्छ, स्टक भनेको चाहिँ एउटा कुनै पनि पार्ट्सले चाहिँ अर्को पार्टलाई सपोर्ट दिइरहेको छ, ह्यान्डल गरिरहेको छ भने हामीले त्यसलाई चाहिँ स्टक भनेर भन्ने गर्दछौँ। स्टाइल पनि स्टक पार्ट रहेको छ। जस्तो हाम्रो नेकले हाम्रो हेडलाई चाहिँ सपोर्ट गरे जस्तै स्टाइलले पनि स्टिग्मालाई चाहिँ सपोर्ट गर्ने गर्दछ। त्यही भएर हामीले स्टक भन्ने वर्ड चाहिँ युज गर्ने गर्दछौँ। लास्ट पार्ट रहेको छ ओभरी। अब ओभरीको सेपको कुरा गर्दाखेरि सिलिन्ड्रिकल आकारको हुने गर्दछ। ओभरी भन्ने बित्तिकै यो म्याच्योर भयो भने चाहिँ या फ्रुट्स भेजिटेबलहरूमा कन्भर्ट हुन्छ। लोवर मोस्ट सिलिन्ड्रिकल पार्ट भनेको छ, मैले अगाडि पनि भने सिलिन्ड्रिकल स्ट्रक्चरको हुन्छ। लोवर मोस्ट भनेको सबैभन्दा तल हुन्छ। अब ओभरीको भित्र चाहिँ ओभ्युल भन्ने पार्ट हुन्छ। ओभ्युल चाहिँ फाइनली म्याच्युरिटी, एट म्याच्युरिटीमा चाहिँ यो सिड पार्टमा चाहिँ कन्भर्ट हुन्छ। यो याद गर्नु है। जस्तो फ्रुट भेजिटेबलको भित्र हजुरले सिड देख्नुहुन्छ, त्यो कुन पार्ट चाहिँ कन्भर्ट भएर चाहिँ बनेको हो भन्दाखेरि ओभ्युल भन्ने पार्ट। किनभने कुनै पनि फ्रुट्स भेजिटेबलको अब ग्रोथ हुनुभन्दा अगाडि, फ्रुट्स या भेजिटेबल बन्नुभन्दा अगाडि त फ्लावर नै आउने गर्दछ। म्याङ्गोको इक्जाम्पल लिन सक्नुहुन्छ, ओरेन्जको, एप्पलको इक्जाम्पल लिन सक्नुहुन्छ, सबैमा यही कुरा नै आएको हुन्छ। फङ्सनको र वर्कको कुरा गर्दाखेरि at maturity ovary produces the female gamete in ovules भनेको छ। ओभ्युलको भित्र चाहिँ फिमेल ग्यामेट जुन चाहिँ यो जुन रिप्रोडक्सन प्रोसेसमा चाहिँ इन्भल्भ हुने ग्यामेट, ग्यामेट भन्ने बित्तिकै हामी सेल्सलाई नै भन्छौँ होइन, फिमेल ग्यामेटहरू चाहिँ प्रड्युस गर्ने काम गर्छ। कहाँ त भन्दाखेरि ओभ्युल्समा हुन्छ। ओभ्युल्स चाहिँ फाइनली चाहिँ सिडमा कन्भर्ट हुने हो भनेर पनि बुझ्नुपर्ने हुन्छ। अब म्याच्योर फ्लावरको कुरा गर्दाखेरि यस्तो हुन्छ। यो पिक्चर पनि एकदमै इम्पोर्टेन्ट रहेको छ। हजुरले यसलाई हामी पिस्टिल पनि भन्छौँ है। मैले अगाडि कार्पेल मात्र भने, पिस्टिल पनि भनिन्छ। पिस्टिलमा तिनवटा पार्ट हुन्छ, स्टिग्मा, स्टाइल र ओभरी हुन्छ। पिस्टिलमा अब ओभरीको भित्र चाहिँ ओभ्युल भन्ने पार्ट हुने गर्दछ। अब यो भनेको चाहिँ हजुरको चारवटै पार्ट्सको कुरा गरेको छ, पेटल, कोरोला, सेपल, क्यालेक्स भनेको छ, पेरियन्थ पनि भनिन्छ। यो नेक्टरी भन्ने पार्ट रहेको छ। नेक्टरी भनेको जहाँ नेक्टर हुन्छ, जस्तो गुलियो गुलियो होइन, कुनै घन्टे फुलहरू कुनै हजुरले चाहिँ लिनुभयो होइन, जस्तो इन्सेक्ट्सहरूले के गर्छ त, हनीबीहरूले चाहिँ जुन हनी बनाउँछ के को कारणले भन्दा फ्लावरमा भएको नेक्टर। नेक्टरी भनेको जहाँ नेक्टर रहेको हुन्छ त्यसलाई हामी नेक्टरी पार्ट भन्छौँ। प्रोड्युस हुने ठाउँ पेडिसिलेल भइहाल्यो। फ्लोरल एक्सिस भनेको चाहिँ बिचको इमेजिनेरी लाइनलाई फ्लोरल एक्सिस भन्छौँ। अब यो भनेको पुरै हजुरको चाहिँ मेल पार्टलाई जनाइरहेको छ है, स्टामेन है। अब यहाँ फिलामेन्ट हुन्छ, एन्थर भन्छ, बिचबिचमा यो गेडागुडीलाई चाहिँ यो माइक्रोस्पोरेन्गियम भन्छ, पोलन ग्रेन पनि भन्छ। अनि कनेक्टिभ भनेको चाहिँ यो बाहिरको पार्ट्सलाई चाहिँ कनेक्ट गर्ने एउटा पार्ट्स हुन्छ, त्यसलाई हामी कनेक्टिभ भन्छौँ। यो म्याच्योर फ्लावरको केस भयो है। यो पिक्चरलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला, कन्फ्युजन हुनसक्छ। त्यसपछि हामी युनिसेक्सुअल र बाइसेक्सुअल फ्लावरको बारेमा जान्नेछौँ। युनि भनेको वान। अब युनि भन्ने बित्तिकै हामीले केलाई जनाउन खोजिरहेका छौँ भन्दाखेरि यदि कुनै पनि फ्लावरमा मेल या फिमेल एउटा मात्रै छ रिप्रोडक्टिभ अर्गान भने त्यसलाई युनिसेक्सुअल फ्लावर भन्छौँ। बाई भनेको टू, यदि दुइटै रिप्रोडक्टिभ अर्गान या सेक्सुअल अर्गान चाहिँ प्रेजेन्ट भएको छ मेल र फिमेल भने त्यसलाई बाइसेक्सुअल फ्लावर भनेर भन्ने गर्दछौँ। युनिसेक्सुअल फ्लावरको कुरा गर्दा डेफिनेसनमा आउनुहोस्। Some flower contain either male or female reproductive organ, such flower are called the unisexual flower भनेर भनेको छ। आइदर मेल या फिमेल कुन चाहिँ छ त, एन्ड्रोसियम छ कि गाइनोसियम छ, त्यसको बेसिसमा चाहिँ हामीले फ्लावरलाई क्याटेगोराइज गर्दाखेरि चाहिँ फर्स्ट क्याटेगोरी रहेको छ युनिसेक्सुअल फ्लावर है। अब इक्जाम्पलको रूपमा आउनुहोस्, फ्लावर्स अफ कुकुम्बर, पम्किन, त यिनीहरूको फ्लावर चाहिँ आइदर के हुन्छ, मेल या फिमेल कन्टेन गरेको हुन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि आउनुहोस्, कम्प्लिट फ्लावर या बाइसेक्सुअल फ्लावर या हर्माफ्रोडाइट फ्लावर भनेर भनिन्छ। कम्प्लिट फ्लावर भन्ने बित्तिकै चारवटै पार्ट्सहरू रहेको छ भने है, मेल र फिमेल एउटैमा रहेको छ भने है, त्यसलाई हर्माफ्रोडाइट पनि भनिन्छ, बाइसेक्सुअल फ्लावर पनि भनिन्छ। Most of the flower have all the four whorl, चारवटै होल हुन्छ। मैले होल त अगाडि पनि कुरा गरेँ होइन, calyx, corolla, androecium and gynoecium, such flower are called the complete flower भनेर भनिन्छ। इक्जाम्पल रहेको छ flowers of orange, mustard, tomato, यिनीहरूको फ्लावरहरूलाई चाहिँ हामीले कम्प्लिट फ्लावर, बाइसेक्सुअल फ्लावर या हर्माफ्रोडाइट फ्लावर भनेर भनिन्छ। यदि सबै चारवटै पार्ट्सहरू इन्भल्भ भएको छ भने चाहिँ होइन, पर्टिकुलर फ्लावरमा भने त्यसलाई चाहिँ हामी कम्प्लिट फ्लावरको रूपमा चाहिँ लिने गर्दछौँ। जस्तो यो फ्लावरलाई पनि हेर्नुभयो भने हजुरले कम्प्लिट फ्लावर देख्न सक्नुहुन्छ। यहाँ पिस्टिल भन्ने फिमेल पार्ट पनि रहेको छ, मेल पार्टको रूपमा स्टामेन पनि रहेको छ, पेटल पनि छ, सेपल पनि छ, सबै पार्ट्सहरू प्रोपरली डेभलप भएको छ भने त्यस्तो फ्लावरलाई चाहिँ हामी कम्प्लिट फ्लावर भन्ने गर्दछौँ। Thank you everyone.